नमस्ते, welcome back to my new video. I hope कि सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। न्यू डे न्यू भ्लग आइसकेको छ। So guys, this is my first vlog. सबैजनाले एकदमै माया गरिदिनु होला। मैले यो भ्लग म अस्ति नैदेखि भ्लग बनाउँछु भन्दै थिएँ, तर मैले भ्लग हालेको थिइनँ। यो भ्लग चाहिँ म हाल्छु, भरे बेलुका आउँछ। अनि म चाहिँ घरमा एक्लै छु, कोही पनि हुनुहुन्न घरमा। अनि म र बुवा छौँ। अनि बाबा र बहिनी चाहिँ जानुभयो, आमा गाउँमा हुनुहुन्छ। सो गाइस, यो भ्लग चाहिँ म हाल्छु पक्कै होइन। अनि म यत्तिकै बसिरहेको थिएँ, अनि म आज भ्लग हाल्छु, भ्लग स्टार्ट गरौँ, धेरै अल्छी नगरौँ भनेर भ्लग स्टार्ट गरेँ। अनि सो गाइस, म तपाईँलाई एउटा कुरा हेराउँछु है त। मैले अगाडिको क्यामेराबाट भ्लग स्टार्ट गरेको हो। अनि guys, this is my room. आज रुम पनि मिलाएको छैन, जस्तोको त्यस्तै छ, हिजो जस्तो थियो आज पनि त्योभन्दा अलिकति बिग्रेको छ। अनि मेरो अगाडिको क्यामेरा ब्याक अगाडिको क्यामेरा भएर मैले चाहिँ देखाउन पाइनँ, सरी गाइज। अनि म चाहिँ आज पानीपुरी खान्छु गाइज। हिजो खान्छु भन्दै थिएँ, खान पाइनँ मैले चाहिँ, बहिनीहरूले चाहिँ खानुभयो, मलाई नदिई नदिकन खानुभयो एक्लै एक्लै। अनि म केही गर्ने पनि छैन। अनि गाइज, मैले भात खाइसकेँ, तर मलाई भोक लागिसक्यो अहिले नै। म अहिले नै खाजा खान्छु होला एकछिनतिर अब। अनि अब घरमा बहिनी नभएपछि त कस्तो म कति नराम्रो नराम्रो लाग्थ्यो। अब बहिनी भएपछि चल्न पाइन्थ्यो गाइज। अब अहिले बहिनी छैन, चल्न पनि पाइँदैन। कस्तो अल्छी लागिसक्यो घरमा बसेर पनि। त्यही पनि बहिनी भर्खर त गएको, आज त न्यास्रो लाग्दैन होला गाइज। अनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ गाइज। अनि अहिले आमा आउनुहुन्छ, अनि अहिले भेट्छु है त एकछिनतिर। अहिलेको लागि चाहिँ बाई बाई गाइज। खाजासाजा खाएर यत्तिकै बसिरहेको थिएँ। अनि अब भ्लग त बनाउनै पर्यो। अनि म यत्तिकै बसिरहेको थिएँ, झ्याप्पै लाइन गयो। मेरो मोबाइलमा चार्ज छैन, अघिदेखि चार्जमा हालेको थिइनँ, पङ्खामा सुतेर मोबाइल चलाइरहेको थिएँ गाइज। अनि मोबाइल चार्जै छैन, लाइन आएन भने भ्लग कसरी अपलोड गर्नु यो गाइज। अनि आमा पनि बिहानदेखि गाउँ डुल्न गएकै हुनुहुन्छ। अब म बाख्रा लिएर आउँछु। सो गाइज, अनि त्यहाँनिर मान्छे छन् कि काम गर्ने, अनि मलाई त्यहाँनिर भ्लगै हेराउनु मन लाग्दैन हौ तिनीहरूलाई त, कस्तो लाज लागेर आउँछ, भ्लग किन बनाएको जस्तो हुन्छ। अनि त्यहाँ चाहिँ म बनाउँदिनँ। सो गाइज, मैले चाहिँ भ्लगहरू केही पनि त्यो गरेको छुइनँ नि त, एडिट गरेको छुइनँ। अनि एडिट गरेर पनि हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ म बाख्रा लिन जाँदैछु गाइज। मेरो बाख्राहरू बिचरा घाममा तडपिरहेको छ। सो गाइज, त्यहाँनिर धेरै बाख्राहरू छैन, बिचरा मलाई हेरेर कराइरहेछ मेरो बाख्राहरू बिचरा। सो गाइज, म चाहिँ बाख्रा लिएर जान्छु। अनि लिएर खाजा खाएको भाँडाहरू मोल्नु छ, खाजा खाएको भाँडाहरू मोल्छु। अनि त्यहाँपछि अनि आमा आउनुहुन्छ होला, अनि चिया पकाउँछु, चियाहरू खान्छु, त्यस पछाडि मात्रै भेट्छु है त तपाईँहरूसँग। ल, अहिलेको लागि चाहिँ बाई बाई गाइज। अहिले म भ्लग गरिनँ पानीपुरी खाने बेलामा, सरी होइन। किन गरिनँ भन्नुहुन्छ भने मेरो मोबाइल स्विच अफ भएको थियो, चार्ज थिएन मेरो मोबाइलमा चाहिँ। अनि अहिले म यत्तिकै बसिरहेको थिएँ, म भर्खर सुतेर उठेको गाइज, मलाई त्यही पनि निन्द्रा लागिरहेछ। अनि अघि चाहिँ मैले र आमाले मात्रै पानीपुरी खायौँ, म बाबालाई बनाइदिनु बाँकी छ। अनि बहिनी त आउँदैन नि त, अनि बहिनी नआएपछि त बहिनीलाई बनाउनु परेन, त्यसैले बाबालाई चाहिँ एकछिनतिर बनाइदिन्छु होला। अनि अब चाहिँ खाजा खाने बेला भएको छ, अनि अब खाजा खान्छु। आमा हुनुहुन्न, आमा जानुभयो त्यहाँ गिलासमा दही कि मही लिएर आउनुभएको थियो, त्यो पुऱ्याउनु जानुभयो आमा चाहिँ। अनि म यत्तिकै बसिरहेको थिएँ, मेरो भ्लग कम्प्लिट गर्नुपर्छ भनेर मैले भ्लग फेरि निकालेँ। गाइज, अब म के खान्छु म तपाईँहरूलाई हेराउँदैछु अभियसली, तर सुरुमा म आमालाई आएपछि आमालाई सोध्छु। गाइज, मेरो अगाडिको क्यामेरा भएर मलाई यस्तो गाह्रो हुन्छ नि भ्लग बनाउनु, पछाडिको क्यामेरै राम्रो आउँदैन। अब म के गर्नु त, होइन त्यो त मेरो गल्ती भएन नि त, मोबाइलको गल्ती भयो गाइज। सो गाइज, आज भ्लग पनि एडिट गर्नुपर्ने हुन्छ, भ्लग पनि अपलोड गर्नुपर्छ। नेट चल्दैन, नेट चलाउन मन्दिर जानुपर्छ गाइज, कति झ्याउ छ।
अनि मेरो कोठामा चाहिँ नि गाइज, त्यहाँ माथि कि भँगेरा छ। अनि भँगेराले मेरो ओछ्यान जहिले फोहोर पारिदिन्छ गाइज। त्यसैले मलाई यस्तो झ्याउ लाग्छ नि, यो भँगेरादेखि एकदमै रिस उठ्छ गाइज। अब म एकछिन कोठा सोठा मिलाउँछु अनि एकछिन गर्छु। सो गाइज, मलाई एउटा कुरा याद आयो, मैले बाख्राले हेरेकै छुइनँ। म बाख्रा हेर्न जान्छु, तपाईँहरूलाई म देखाउँछु ल। यस्तो घाम छ, कोही पनि बाहिर ननिक्लिनु होला, नत्र सबैजना कालो हुनुहुन्छ। म जस्तो कालो कोही पनि नहुनु गाइज। त्यहाँ मान्छे छन् कि मलाई भ्लग बनाउनु मन पर्दैन। यो इन्डतिर आइसकेको छु। बाबा चाहिँ अघि आउनुभयो अनि म चाहिँ सुतेछु गाइज। मलाई याद पनि भएन कतिखेर सुतेँ भनेर। अनि म सुतेँ। अब खाना पकाउनु पर्ने हुन्छ अनि भ्लग पनि अपलोड गर्नु पऱ्यो नि त भरेसम्म त। अनि भ्लग अपलोड गर्नुपर्छ। अनि सोचेँ मैले भ्लग त इन्ड गरेको छैन, त्यसैले भ्लग इन्ड गर्नलाई आएको। आजको लागि यति नै थियो। एकछिनमा भ्लग इन्ड गर्छु र, तर म अहिले चाहिँ बाबालाई खोज्न जान्छु गाइज। बाबा कहाँ जानुभयो होइन? अघिदेखि मान्छे त गायब, मलाई त घरमा छोडिदिएर अनि जानुभयो त कतातिर। सो गाइज, अनि आजको भ्लग कस्तो थियो, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। कहाँ जानुभएछ बाबा? बाबा नै हुनुहुन्न गाइज, मलाई ढाँटेर कहाँ पुगिसक्नुभयो बाबा चाहिँ? ऊ त्यहाँ हुनुहुन्छ जस्तै छ गाइज। म जाँदिनँ अब मन। सो गाइज, यहाँ चाहिँ मन्दिर छ, हाम्रो राधाकृष्णको मन्दिर हो यो चाहिँ। अनि मेरो भ्लगको इन्डिङतिर आइसकेको छु। Thanks for watching my video. Love you all. Jay Nepal.